कोरियामा रोजगारीका लागि जान चाहनेहरूले बिहिबारबाट रोजगार अनुमति प्रणाली इपिएस परीक्षाको आवेदन दिन सुरु गरेका छन्। बिहिबारबाट अनलाइन मार्फत इपिएस परीक्षाको आवेदन दिन सुरु भएको हो। तर अनलाइन आवेदन दिनका लागि बैंकमा पैसा जम्मा गर्ने काममा भने सास्ती बेहोर्नु परेको सर्वसाधारणले गुनासो गरेका छन्। बैंकमा पैसा जम्मा गर्न भाउचर भर्ने र फेरि अनलाइनमा आवेदन दिन जानुपर्ने दोहोरो मारमा पर्नु परेको सर्वसाधारणको गुनासो छ। बरु उनीहरूले अनलाइन फारम भर्नुपर्ने अवस्था नहुँदा तोकिएको ठाउँबाट सहज ढङ्गले इपिएस परीक्षाको आवेदन दिन पाइएको समेत बताएका छन्। उनीहरूले बैंकले पनि इपिएसका लागि पैसा जम्मा गर्नेहरूलाई प्राथमिकता नदिएको प्रतिक्रिया दिएका छन्।
अब यहाँ कतिपय केटाहरू त अब हिजो बेलुकादेखि नै आउनुभएको छ नि, हामी त बिहान 5:30 बजी आएको हो, त्यही पनि यस बेलासम्म लाइन सरेन। अब ब्याङ्कको सरकारी काम भए पनि मेन त 10 बजीदेखि खोल्नुपर्ने हो नि होइन। 10 बजे खोल्या भए पनि अब यतिखेर त कति टाइम धेरै मान्छेहरू सकिसक्छन्, त्यही माथि अब एकजना मात्रैले ह्यान्डल गरिरहेको छ भन्नुभएको छ। यो टाइममा चाहिँ अलि चाँडै आएर 8-9 बजीतिर आएर अलि 3-4 जना स्टाफले ह्यान्डल गर्नुभयो भए यतिखेर आत्ति पनि बढी सकिसक्थ्यो होला। जस अब गाह्रै भइरहेको छ।
4:30देखि हिँडेको होइन हामी, यहाँ 5 बजी आइपुग्यो, ठिमीबाट आएको होइन। अनि अब केटामा केटा दुईजना केटी दुईजना गरेर लाइनमा भित्र पठायो भने राम्रो हुन्थ्यो। सरेकै छैन केटीहरूको त, केटाको मात्रै बढी 5जना कतिजना पुग्यो भने केटी दुईजना मात्रै पुगेन।
भित्र गऱ्यो।
त्यही भएर दुई दुईजना गऱ्यो भने सजिलो हुन्थ्यो।
भाषा परीक्षाको आवेदन अनलाइन मार्फत गर्ने व्यवस्था गत वर्षबाट भए पनि बैंकमा पैसा जम्मा गर्नका लागि सर्वसाधारणले लाइन कुर्नुपर्ने बाध्यता भने कायमै रहेको छ। उनीहरूले बैंकमा पैसा जम्मा गर्न मात्र एकजनालाई कम्तीमा 20 मिनेट समय लाग्ने गरेको पनि गुनासो गरेका छन्। बैंकमा पैसा जम्मा गर्नका लागि झन्डै 7 घण्टा बढी लाइनमा बस्नुपर्ने बाध्यता रहेको छ।
अब ब्याङ्कमा भइसकेपछि यता भाउचर बसेर यता लाइन भाउचर भर्नको लागि यत्रो लामो लाइन बस्छ, अनि फेरि यहाँबाट भाउचर लिएर गएर फेरि साइबरमा गएर त्यत्तिकै भिड हुन्छ। हामीलाई झन् गाह्रो भइरहेको छ यो अनलाइन सिस्टम आएकोले गर्दाखेरि। ब्याङ्कहरूले पनि यत्रो जिम्मा लिइसकेपछि चाहिँ यो हाम्रो जति दिन यो कोरियन फर्मको चाहिँ यो म्याद खुल्छ त्यति समयसम्म चाहिँ ब्याङ्कले नै अरू कारोबार कि रोक्नै पऱ्यो कि यतिवटा ब्रान्चमा चाहिँ अरू काम हुने अनि यतिवटा ब्रान्चमा चाहिँ कोरियनको मात्र काम हुने भनेर दिनु पऱ्यो। यसले गर्दा चाहिँ हामीलाई धेरै असर छ। आफ्नो पालो आइसकेपछि भित्र छिरिसकेपछि करिब 15देखि 20 मिनटपछि मात्र मान्छे निस्किन पाएको छ। 257 नम्बरमा बिहान आएर नाम टिपाएको हो, त्यसको पालो आउनलाई करिब अबको 8-10 घन्टै लाग्ला जस्तो।
आवेदन भर्नका लागि $24 शुल्क लाग्ने गर्दछ। यो शुल्क ग्लोबल आइएमई बैंकको जुनसुकै शाखाबाट पनि जम्मा गराउन सकिने व्यवस्था गरिएको छ। तर सर्वसाधारणले भने बैंकहरूले इपिएस परीक्षाको आवेदनका लागि पैसा जम्मा गर्न बसेकालाई प्राथमिकता नदिएको गुनासो गरेका छन्। उनीहरूले यस कामका लागि छुट्टै पैसा जम्मा गर्ने व्यवस्था गर्न पनि बैंकसँग माग गरेका छन्। बिहिबार बिहान 4 बजेबाटै लाइनमा बसेकाहरूले करिब 7 घण्टा बढी कुर्दा पनि बैंकमा पैसा जम्मा गर्न सकेका थिएनन्। इपिएस कोरिया शाखाका अनुसार यो आवेदन आगामी चैत्र 17 गतेसम्म भर्न पाइनेछ। 18 वर्ष पुरा भई 39 वर्ष ननागेका नेपाली नागरिकले भाषा परीक्षाको आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। भाषा परीक्षा आगामी जेठ 26 र 27 गते हुनेछ। आवेदन भर्दा पोखरा केन्द्र छनौट गर्ने पहिलो 12,000ले मात्रै त्यहाँबाट परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। बाँकी सबैले काठमाडौँबाटै परीक्षा दिनुपर्नेछ। यस वर्ष कोरिया जानका लागि कुल 7,100 जनालाई उत्तीर्ण गर्ने योजना रहेको छ। त्यसमध्ये उत्पादनमूलक क्षेत्रमा 4,800 र कृषि क्षेत्रमा 2,300 कोटा निर्धारण गरिएको छ। भाषा परीक्षा उत्तीर्ण परीक्षार्थीहरूलाई सिप परीक्षामा पनि सहभागी गराउने व्यवस्था गरिएको छ।